नमस्कार, म डाक्टर सुमन पौडेल, नाक कान घाँटी रोग विशेषज्ञ। आज म हजुरहरूलाई मुखमा सेतो छेक्राहरू जस्तो चाहिँ देखिने ओरोफेरिन्जेल क्यान्डिडिएसिस नामक रोगको बारेमा केही जानकारी दिन गइरहेको छु। ओरोफेरिन्जेल क्यान्डिडिएसिस एउटा मुखमा फङ्गसको इन्फेक्सनले हुने रोग हो। मुख्यतया यो क्यान्डिडा एल्बिकेन्स नामक फङ्गसले गर्दाखेरि चाहिँ हुन्छ र बाँकी अरू क्यान्डिडाका अरू प्रजातिले गर्दाखेरि पनि मुखमा चाहिँ यो इन्फेक्सन चाहिँ हुन चाहिँ सक्दछ। यसका लक्षणहरू मुखमा दहीका छेक्रा जस्ता साना साना सेता दागहरू चाहिँ देखिने, मुखमा चाहिँ खाना निल्न अप्ठ्यारो हुने, मुखमा जलनहरूको चाहिँ महसुस भइराख्ने, मुख चाहिँ सुक्खा भइराख्ने, घाँटीमा केही अड्के जस्तो महसुस भइराख्ने, स्वादमा पनि फरक केही भएको चाहिँ अनुभव हुन चाहिँ यसमा सक्दछ। कसलाई बढी जोखिम हुन्छ त यो रोग धेरैजसो चाहिँ जसको चाहिँ कुनै पनि रोगसँग लड्ने क्षमता अलिकति कम भइसकेको छ, इम्युनिटी कम भएको छ, त्यस्तो कन्डिसनमा चाहिँ यो बढी देखिन्छ। जस्तै चाहिँ मधुमेह, डायबिटिज भएको बिरामीहरूमा यो बढी देखिन्छ। शरीरको चाहिँ इम्युनिटी कम गर्ने औषधिहरूको प्रयोग गरिराख्नु भएको छ, जस्तै क्यान्सर रोगीहरूमा केमोथेरापीका औषधिहरू प्रयोग गरेकोहरूमा, जसले स्टेरोइड नामक चाहिँ औषधिहरू चाहिँ प्रयोग गरिराख्नु भएको छ, त्यो चाहिँ मुखबाट खाने पनि हुन सक्दछ। या मुख्यतया चाहिँ हामीले चाहिँ दमको रोगीहरूमा दिने जुन हाम्रो मुखबाट लिने चाहिँ हाम्रो पम्प हुन्छ, त्यसले गर्दाखेरि पनि त्यो प्रयोग गरिसकेपछि राम्रोसँग कुल्ला नगर्दा पनि यी फङ्गसहरू चाहिँ बढेर जाने चाहिँ हुन सक्दछन्। सँगसँगै मुखलाई चाहिँ सफा नराख्ने बच्चाहरूमा या उमेर भइसकेको वृद्धहरूमा चाहिँ यो रोग हुन सक्ने सम्भावना अलि बढी भएर जान्छ। यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ त? यसलाई नियन्त्रण गर्नको लागि चाहिँ पहिलो कुरा चाहिँ हामीले मुखलाई एकदमै सफा राख्नुपर्ने हुन्छ र सँगसँगै हामीले चाहिँ रोग प्रतिरोधात्मक जुन अब हाम्रो इम्युनिटी जुन कम हुने अवस्थाहरू छ त्यसलाई चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्नुपर्छ। जस्तै हाम्रो डायबिटिज, हामीलाई मधुमेह कसैलाई छ भने हाम्रो सुगर एकदमै कन्ट्रोलमा हुनुपर्यो। सँगसँगै हामीले चाहिँ सन्तुलित खानेकुराहरू खानु पर्यो जसले हाम्रो इम्युनिटीहरू चाहिँ बढाइरहेको हुन्छ। र यदि यस्तो कुनै पनि समस्याहरू देखिएको छ भने नजिकको चाहिँ नाक कान घाँटीको डक्टरलाई चाहिँ एकचोटि देखाएर हामीले चाहिँ उपचार हामीले लिन सकिन्छ कि यो रोग चाहिँ फेरि बढ्दै बढ्दै चाहिँ जान नपाओस्। मुख्यतया चाहिँ जो स्टेरोइडको चाहिँ औषधिहरू प्रयोग गरिराख्नु भएको छ, जुन दमको बिरामीहरूले पम्प प्रयोग गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ स्टेरोइडको पम्प युज गरिसकेपछि राम्रोसँग मुखलाई चाहिँ कुल्ला गर्नुपर्ने एकदमै जरुरी छ। हस् त, धन्यवाद।